नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई मेरो युट्युब च्यानलमा। आज हामी भुन्टी सिरियलमा भइरहेका ठुला ठुला घटना र अब आउने भागहरूमा के हुन सक्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। यदि तपाईँ भुन्टी सिरियलको पक्का दर्शक हुनुहुन्छ भने भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अहिले भुन्टी सिरियलमा भुन्टीको जीवनमा ठुलै खटपट र समस्या आइपरेको छ। एकातिर भुपेन्द्र आफै बिरामी छन्, त्यही पनि उनले भुन्टीलाई मार्नसम्मको ठुलो षड्यन्त्र रचिरहेका थिए। भुपेन्द्रले सम्पत्तिको मुद्दा फिर्ता दे भनेर भुन्टीलाई गाली गरिरहेका छन् अनि डिभोर्स दिन्छु सम्म भनेका छन्। तर भुपेन्द्रलाई के थाहा त्यो भुन्टी होइन सुकुमाया हो भनेर। सुकुमायाले भुन्टीको जस्तै एक्टिङ गरेर भुपेन्द्रलाई तह लगाउन र सम्झाउन निकै कोसिस गरिरहेकी छिन्। तपाईहरूलाई सुकुमायाको यो एक्टिङ कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला। सुकुमायाले यही बुद्धि र योजनाले गर्दा अहिले भुपेन्द्र मात्र होइन, उता भुपेन्द्रको जीएफ जेरी पनि जेल पुगिसकेकी छिन्। भुपेन्द्र र जेरी जेल जाँदा को को खुसी हुनुहुन्छ? र अर्कोतर्फ भूमिकाको अवस्था निकै दयनीय बनेको छ। भूमिकाका श्रीमान र उनको दिदीले भूमिकालाई निकै कुटपिट गर्ने, यातना दिने, दिनरात काम मात्र लगाउने, खाना नदिने र बाँधेर राख्ने समेत गरिरहेका छन्। हुन त विगतमा भूमिकाले भुन्टीलाई जस्तो व्यवहार गरेकी थिइन्, आज त्यसैको फल आफैले भोगिरहनु परेको छ। तर मान्छेलाई यसरी शास्ति दिएको देख्दा तपाईहरू खुसी हुनुहुन्छ कि दुखी, आफ्नो विचार कमेन्टमा लेख्नुहोला। अब कथामा अर्को खुसीको खबर पनि छ। भुन्टीले अब फेरि पढ्न पाउने भएकी छिन्। उनी म्याडमको घरमा बसेर पढ्ने छिन् र उसलाई पढाउन अरू कोही नभएर त्यही सर हुनुहुन्छ जसले भुन्टीलाई पहिलेदेखि नै मन पराइरहेका थिए। अब सबैको चाहना छ सुकुमायाले सबै मुद्दा जितेर भुन्टीलाई भुपेन्द्रबाट सधैँका लागि अलग गराउनु पर्छ र भुन्टीका परिवारले पनि भुन्टीलाई भुपेन्द्रसँग छुटाएर तिनै सरसँग बिहे गराइदिनुपर्छ भन्ने को को हुनुहुन्छ? अब तपाईहरू नै भन्नुहोस्, तपाईहरूलाई भुपेन्द्र र यी सरमध्ये सबैभन्दा राम्रो को लाग्छ? के अब भुपेन्द्र सधैँका लागि जेलमै बस्नुपर्छ? के सुकुमायाले आफ्नो सबै योजना सफल पारेर भुन्टीलाई न्याय दिलाउलिन्? के भुन्टीले ती सरसँगै आफ्नो नयाँ जिन्दगी सुरु गर्छिन् होला त? अब आउने भागहरू अझै रमाइलो र धमाकेदार हुनुपर्छ भन्ने लाग्छ भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। भिडियो पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब फेरि अर्को भिडियो लिएर आउनेछु। धन्यवाद।